प्रतिनिधि सभाबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित। प्रतिनिधि सभाबाट बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले राखेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पास भएको हो। सभामुख देवराज घिमिरेले विधेयक सभाको बैठकबाट पारित भएको घोषणा गर्नुभयो। त्यसैगरी सभामुख घिमिरेले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम भदौ 6 गतेको बैठकमा हुने गरी निर्धारण गरिएको जानकारी दिनुभयो। प्रश्नोत्तरका लागि समूह 7मा रहेका सांसदहरूले भदौ 2 गते दिउँसो 2 बजेभित्रै प्रतिनिधि सभाका सचिवलाई आफ्नो प्रश्न लिखित रूपमा दिन उहाँले आग्रह गर्नुभयो।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको म घोषणा गर्दछु।
प्रतिनिधि सभाको आगामी बैठक भदौ 6 गते बिहिबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ।